नमस्ते, Ram Ram, Goor Lagchun, and a very, very good evening everyone present here. AV Music द्वारा आयोजना भइरहेको अनलाइन थारु डान्सिङ स्टारको कार्यक्रम सञ्चालिका म सोनम चौधरी हामीसँग जोडिनु भएको सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादनको साथसाथै स्वागत गर्न चाहन्छु। So welcome to online Tharu Dancing Star presented by AV Music. र भन्छ नि, मानिस भनेको कलाले भरिपूर्ण हुन्छ भनेर। कोही सिङ्गिङमा ट्यालेन्टेड हुन्छन् त कोही आर्ट त कोही एक्टिङमा एकदमै धेरै रुचाउने हुन्छन् र यही कलाहरूमध्येमा नृत्य क्षेत्रमा अर्थात् डान्सिङमा एकदमै धेरै रुचाउने क्यान्डिडेटहरूको लागि डान्सिङमा एकदमै धेरै ट्यालेन्ट हुने, एकदमै धेरै ट्यालेन्टेड हुने क्यान्डिडेटहरूलाई आफ्नो ट्यालेन्ट सो गर्नको लागि, आफ्नो ट्यालेन्टलाई एक्सप्लोर गर्नको लागि एभी म्युजिकले यस कार्यक्रमको आयोजना गरेको हो। So grab that opportunity guys. र आजको हाम्रो यस कार्यक्रमलाई अझ उत्कृष्ट बनाउनका लागि हाम्रा पाँच हस्तीहरू तयार हुनुहुन्छ।
Sponsored by Janam Films. Janam Films, coming soon Prem Bandhan Tharu movie. Asin Supermarket Private Limited, Ram Kewal Yadav, Lal Babu Chaudhary, Suman Dhakal, Santosh Chaudhary, Mohammad Aziz Hussain, Rupesh Shafi. Concept and director Sanju Majhi उर्फ सन्जु बाबा।
र हाम्रो यस कार्यक्रमको जजमेन्टको लागि हामीसँग हुनुहुन्छ थारु फिल्म इन्डस्ट्रीको वरिष्ठ डान्स डाइरेक्टर मिस्टर सुरेश चौधरीज्यू र त्यसै गरी हाम्रो अर्को जजेसको रूपमा हुनुहुन्छ थारु फिल्म इन्डस्ट्रीकै dance director Tharu superstar mister Biwas जीएसज्यू र त्यसै गरी हाम्रो अर्को जजेसको रूपमा हुनुहुन्छ थारु फिल्म इन्डस्ट्रीको वरिष्ठ गायक मिस्टर श्रीनिवास थारूज्यू र त्यसै गरी हाम्रो अर्को जजेसको रूपमा ममता म्याम हुनुहुन्थ्यो, तर आज ममता म्यामको कामको व्यस्तताको कारणले गर्दाखेरि हामीसँग जोडिन सक्नु भएन, जसले गर्दाखेरि उहाँको रिप्लेसमा आज हामीसँग हुनुहुन्छ थारु फिल्म इन्डस्ट्रीकै थारु एक्ट्रेस, थारु मोडल मिस सुनिता दहितज्यू र त्यसै गरी हाम्रो अर्को जजेसको रूपमा हुनुहुन्छ थारु फिल्म इन्डस्ट्रीको थारु सुपरस्टार मिस्टर वीर चौधरीज्यू र उहाँहरूले यस कार्यक्रमलाई एकदमै निष्पक्ष भावनाले जजमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दै म यस कार्यक्रमलाई अगाडि बढाउनेतर्फ गइरहेकी छु। र अब आफ्नो दमदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ हाम्रो विवश सरको टिमबाट बर्दियाको बासी मिस दीपिका जीएसज्यू।
चोलिया हमर बड़ा टाइट होबे, जब से चढ़ली हमर में जवानी। अपने मने हमर चोलिया फटे, जब से कर लिया त्या मनमानी। या या राजा सिबे टिपनी लगे हम बनी जब तोर रानी। या या राजा सिबे टिपनी लगे हम बनी जब तोर रानी। जब से चढ़ली जवानी हमर में नींद न लागे से राती। कुन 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 सपना देख छिन धस धस करस छाती। जब से चढ़ली जवानी हमर में नींद न लागस राती। कुन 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 सपना देख।
करस छाती, ई पगो पग सिरमा लागे हो राजा। ई पगो पग सिरमा लागे, जे छिन हमें थाकी, हाय जे छिन हमें थाकी। या या राजा जाते क्या पिविग हम बनी जेबू तोर रानी। या या राजा जाते क्या पिविग हम बनी जेबू तोर रानी।
जौसे देखनु तोहर जवानी नीन हमर उड़ गेली, तोर है खुशी करे खातिर हम हूँ बड़की भेनी। जौसे देखनु तोहर जवानी नीन हमर उड़ गेली, तोर है खुशी करे खातिर हम हूँ बड़की भेनी। बनाल सिरमा हमरा रानी, ओए रानी, बनाल सिरमा हमरा रानी।
वाउ, उहाँले एकदमै राम्रो पर्फर्मेन्स दिएर गइसक्नु भएको छ। उहाँको पर्फर्मेन्स त मलाई एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो। उहाँको डान्स हेर्दा मलाई पनि एकदमै नाचौँ नाचौँ लागिरहेको थियो। तर साँच्चीकै जजेसहरूको मन छोयो कि छोएन त, त्यो पक्कै पनि हामी जजेसहरूसँग सोध्ने नै छौँ। So Beer sir, any comment के भन्न चाहनुहुन्छ तपाईँ?
Deepika GSG, blasting performance, एकदम इनर्जेटिक एक्सप्रेसन, वाउ, कन्फिडेन्स, जुन प्रकारले तपाईँ कन्फिडेन्सले जुनुनको साथ डान्स गर्नुहुन्छ, पक्कै पनि मन नपर्ने कुरै भएन। केही न्यू गर्न खोजिराख्नु भएको छ, जुन अगाडिको चाहिँ सिँढीहरूलाई, साइड साइडको वालहरूलाई जो तपाईँले युज गर्नुभएको छ एकदमै राम्रो तरिकाले। सो एकदमै खुसी लाग्यो जुन एटिट्युडको साथमा तपाईँले डान्स गर्नुहुन्छ। ओ my God. So तपाईँले ध्यान दिनुपर्ने के छ भन्दाखेरि डान्सरमा एउटा मेन गुण भनेको के हो? डिसिप्लिन है। डिसिप्लिन हुन जरुरी छ। सो डिसिप्लिनलाई ध्यान दिनुहोस्। Okay, thank you.
Sunita ma'am, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
दीपिका जीएच छ, उहाँको चाहिँ एकदमै बेस्ट डान्स है। त्यसमा चाहिँ आइटम टाइपको छ नि, सुरुमा उहाँले चाहिँ त्यो घुम्टो निकाल्नु भएको छ नि, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यसपछि त्यो बिट अनुसार सबै गर्नुभएको छ। त्यसपछि त्यो सिँढीमा बस्नु भएको छ नि, त्यो एकदमै राम्रो लाग्यो। त्यसपछि अब एक्सप्रेसन हुन्छ नि, एकदम खुलेर गर्नुभएको छ कि उहाँले। अब कसैको हुन्छ नि त अब डरा जस्तै, त्यसो केही गर्नु भएको छैन, एकदम राम्रो गर्नुभएको छ। ल, बेस्ट अफ लक।
दीपिका फाड्दियो नि तिमीले त, है तिम्रो खुट्टा देखाउने स्टाइल, है गजब छ। जो जवानीमा होइन खुट्टा देखायो भने लट्टै दुक्कै होइन। तिम्रो जुन टिनेजको कुरा छ, तिम्रो जवानीको कुरा छ, छाती धस धस दुखेको कुरा छ, तिमीले यति धेरै इन्जोय गरेछौ, यति धेरै मजा गरेछौ नि, आमा हो माजा माजा हो कि तिम्रो डान्स माजा, तिम्रो एक्सप्रेसन माजा, तिम्रो झट्का माजा, तिम्रो लट्का माजा, तिमी भरेको बसेको माजा, माथि बसेको माजा, सुतेको माजा, केटासँग जिस्केको माजा, माजै माजा। के त भन्नु पऱ्यो नि होइन बिग्रेको कुराहरू है। तिमीले एक झट्का, दुई झट्का, तिन झट्का, चार झट्का, पाँच झट्का दिन्छ कम्मरको, पर्फेक्ट छ टाइमिङमा। तर छैटौँ झट्कामा टाइम यो यहाँनिर चाहिँ तिम्रो झट्का चाहिँ टाइमिङमा परेको थिएन है, मैले भन्नै पर्छ, मैले देखेको कुरा भन्नुपर्छ है। बाँकी तिम्रो सब ठिक छ, all the best.
Vivas sir,
Deepika GH, wow, super. अरे तो क्या खा के नाच्ते है तू, बहुत गजब नाच्यो दीपिका बहिनीले। एकदमै राम्रो लाग्यो मलाई, किनकि उसको एक्सप्रेसन मलाई एकदमै मनपर्छ। किनकि अहिलेसम्म टिकटकहरूमा पनि उसलाई राम्रो छ, उसको रेस्पोन्स एकदमै राम्रो दिइरहेछन् साथीहरूले। उसको एक्सप्रेसन भयो, डान्स गर्ने जो स्टाइल हो, उसले म्युजिक लगभग छुट्याउन्न उसले, जहाँसम्म लाग्छ मलाई अहिलेसम्म हेरेको अनुसार एकदमै राम्रो गरिरहेछ। र त्यसमा के छ भनेपछि उसलाई एकदमै उसको डान्स एकदमै मलाई मन पर्यो। कुन ठाउँमा भनेपछि जुन बसेको बेला सिँढीमा बसिरहेको थियो, सिँढीमा बसेर एकदम केटाको भोइसमा दामीसँग एक्सप्रेसन गरिदियो कि उसले, एकदम राम्रो छ। र ओपनिङमा दुपट्टा टक्क लिएर दुपट्टा एकदम आँखा लुकाएर उ गरे, राम्रो एकदम बबाल गरेछ त्यसमा, एकदमै राम्रो छ। गुड लक, अझै राम्रो गर्नु, अझै पावर लगाउनु आउने दिनमा है त। Best of luck.
र अब हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ मोरङको वासी मिस्टर विवेक कुमार सरदारज्यू।
बिहान लगत छै पेंट, दीना लगत छै भेष, राती लगत छै मिनी स्कर्ट। कखनो चिमड़ी दुहवी कर छै, कखनो बरजुताल घुम छै, सेक्सी बनी के नहीं कर मट मट। त बन जो हमर हम बनू तोहर, तौ देखन हम कते कते घुमाऊ तोरा। स्टन सुगर मिल घुमाऊ, दैता धूर में नचाऊ, बोटिंग बरजुताल में कराऊ कराऊ। कोयल लखान बोली तोर, सेव लखन गाल गे। कोयल लखान बोली तोर, सेव लखन गाल गे। मक्खन मलाई छु रूप तोर, मेजुर लखान चाल गे। सेक्सी तोर हार्ट फिगर देखी के, सेक्सी तोर हार्ट फिगर देखी के, छौड़ा सब कर छु बबाल गे। बिहान लगत छै पेंट, दीना लगत छै भेष, राती लगत छै मिनी स्कर्ट। हाई कट के केस बबाल तोर, कैटरीना लखान चाल तोर। हाई कट के केस बबाल तोर, कैटरीना लखान चाल तोर। अंगूर लखन बदन छु तोर, जवानी चढ़ला छु बेजोर। तिरछी नजर से देखै जौते, तिरछी नजर से देखै जौते, छौड़ा सब हे छु बेहोश गे। बिहान लगत छै पेंट, दीना।
विवेक सर।
सरदार भाइ, wow wow wow, super dance छ सरदार भाइको, एकदमै राम्रो छ। सरे सरे बल एकदम दामी छ। तर मैले के छ भने चाहिँ गाना एकदमै राम्रो चुज गरेको छ भाइले। गानाको मैले तर कहानी चाहिँ अत्यन्तै राम्रोसँग बुझेन मैले। कहानी के छ भनेपछि सुरुमा केटी त रिसा छ नि त होइन, केटा त अब सरी माग्छ नि त केटा, अनि सुरुमा तपाईँले फुल दिन जानुभएको छ, उसले त फुल लिएन नि त होइन। फुल नलिएपछि त अलिकति नर्भस हुनुपर्ने हो। तपाईँले फुल लिन्न केटीले, तपाईँले फेरि यो गर्नुभएको छ होइन, त्यो खुसी हुनुभएको छ। त्यो त फुल लिइसकेपछि पो खुसी हुने हो त होइन। त्यसमा अलिकति ध्यान दिनुपर्छ तपाईँले। डान्सिङ बिट छ, अब त्यो सोलो बिट छ, डान्स पुरै गर्नुभएको छ तपाईँले, त्यो ठिक छ। तपाईँले अब कन्टेम्पोरेरी अब हिपहप पनि त्यसमा उ गर्नुभयो।
तर के छ भने चाहिँ तपाईँको डान्स अनुसार अलिकति स्लो मोसनमा अलिक गर्दै भए अझै राम्रो हुन्थ्यो। र कहानी अब ल्याउन खोज्नुभयो, कहानीमा अलिकति ट्विस्ट अलिकति ल्याउन खोज्नुभयो, तर चाहिँ त्यस्तो मैले पाएन। तर राम्रो छ समग्रमा भन्दाखेरि एकदमै राम्रो छ, गाना त एकदम राम्रो छ, अनि गिटार सिटार युज गर्नुभएको छ, एकदमै राम्रो लाग्यो मलाई। त सुरुमा तपाईँको जुन ऊ छ नि, पहिले तपाईँको अलिकति मिस्टेक देखियो कि केटीले फुल नलिएपछि त अलिकति तपाईँ नर्भस भएर बल्ल सरी भन्दै जानुपर्ने हो नि त, होइन? तपाईँले त पुरै डाइरेक्ट केटीले फुल लिएन, केटीले जस्तै फुल फालिदिएपछि तपाईँले यो गर्नुभएको छ, खुसी हुनुभएको छ, त्यो नहोस् होइन, त्यस्तो नहोस् आउने दिनहरूमा। बाँकी एकदमै राम्रो छ, बधाई छ र राम्रो गीत चुज गर्नुभएको छ, अनि आउने दिनहरूमा एकदमै राम्रो गर्नुहोला, अझै अझै तपाईँको अलि ऊ देख्न पाऊँ, प्रगति भएको देख्न पाऊँ। मेरो तर्फबाट अहिले चाहिँ गुड लक छ है त।
वीर सर, एनी कमेन्ट के भन्न चाहनुहुन्छ तपाईँ?
विवेकजी, पक्कै पनि तपाईँले डान्स चाहिँ ठिकै गर्नुभएको छ, एकदमै मेहनत गर्दै हुनुहुन्छ, अलि नयाँ गर्ने कोसिस गरिराख्नु भएको छ, जुन हामीले खोजिरहेका छौँ डान्सरमा केही नयाँपन, केही नयाँ स्टेपहरू, नयाँ चिजहरू ल्याउने कोसिस गरिराख्नु भएको छ। तपाईँले जुन हेडलाई राउन्डिङ गर्नुभएको छ, वाउ छ के, यस्तै यस्तै चिजलाई हामी खोजिरहेका छौँ। सो तपाईँले केही नयाँ गर्नुभएको छ, राम्रो छ। तर एक ठाउँमा जुन एक मिनट पछि एउटा सानो तपाईँको बिट गर्नुभएको थियो, टाइमिङमा भएन कि। सो ओभरअल एकदमै राम्रो छ तपाईँको डान्स, मेहनत गर्दै गर्नुहोस्। डान्सको फुल फर्मलाई तपाईँले मध्यनजर गरेर डान्स गर्दै हुनुहुन्छ र केही चिजहरू अझै पनि तपाईँले चाहिँ गुमाउनु भएको छ, युज गर्नु भएको छैन। नेक्स्ट टाइममा यदि सिलेक्ट हुनुभएको छ भने पक्कै पनि तपाईँले युज गर्नुहोला भन्ने आशा राख्दै, okay, thank you, good luck.
Sunita ma'am, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
विवेक सरदारको उहाँको चाहिँ जस्तै अब अहिलेको उसमा चाहिँ प्रायः केटीहरू चाहिँ अब कल्चरमा गइरहेको हुन्छ नि त, अब ड्रेसअपहरू जस्तै केटाहरूमा चाहिँ त्यही कमजोरी देखेँ कि अब कल्चर ड्रेस नलाएर जस्तै यत्तिकै उसमा गइराख्नु भएको छ डान्स, धेरै कमजोरी चाहिँ म त्यसमै देख्छु है। जस्तै उहाँले चाहिँ अब कल्चर ड्रेसमा गरेपछि अब अझै बेस्ट हुन्थ्यो कि। अब स्टेपहरू सबै राम्रो छ उहाँको, डान्स स्टेपहरू राम्रो गर्नुभएको छ। ल बेस्ट अफ लक है।
सुरेश सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
विवेक, माजा, तिम्रो डान्स चाहिँ माजा थियो, तिम्रो एनर्जी माजा, तिम्रो स्टेप, कोयल की बोली, ओहो यो पनि माजा थियो। तिम्रो धेरै कुराहरू माजा छ होइन। तिम्रो अलिकति सुधार्नु पर्ने भनेको अलिकति स्माइल एक्सप्रेसन, त्यो चाहिँ अलिकति सुधार्नु पर्यो है। नत्र भने तिम्रो कट्रिनाको चाल युनिक छ है, कङ्काल चाल रहेछ कट्रिनाको, मलाई थाहा भइरहेछ। तिम्रो जस्ट युनिक युनिक ट्राई गरेको छु है त। All the best.
र अब आफ्नो दमदार प्रस्तुतिका साथ हाम्रो सुनिता म्यामको टिमबाट आउँदै हुनुहुन्छ हाम्रो सप्तरीको वासी मिस श्रीजा चौधरीज्यू।
तोर लागि लेन्हु जन्म,
हमें तोड़ त्या हमर,
तोर लागि लेन्हु जन्म, हमें तोर त्या हमर, कदम कदम चल साथ चल,
कसम तोर कसम तोरे छे कुल हम, कदम कदम चल साथ चल।
ए हे हे आहा हा हा हा, ला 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 ला, ए हे हे आहा हा हा।
खुशी से खुशी हम, दुख दर्द के त्या मलम, कदम कदम चल साथ चल।
सुरेश सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
सृजा के गर्न आँटेको? तिम्रो स्टेप राम्रो छ है, सरी मैले मजाक गरेँ होइन, तिम्रो स्टेप राम्रो छ, तिमीले गर्यो भने तिमीले राम्रो गर्छौ, तर त्यो होइन कि एनर्जी चाहियो नि, त्यही स्टेपमा एनर्जी चाहियो। तिम्रो जुन स्माइल छ तिम्रो एकदम कति राम्रो देखेको छ, तिमीले ड्रेसमा राम्रो छ, तिम्रो स्माइल राम्रो छ, तर स्टेप के हो त्यो? खाजा खान पाएनौ कि, खाना खान पाएनौ कि, के भयो तिमीलाई? है अबदेखि राम्रो डान्स गर्ने, एनर्जेटिक डान्स गर्ने। All the best.
Veer sir, and comment के भन्न चाहनुहुन्छ तपाईँ?
सृजा चौधरीजी, तपाईँको स्टोरी बेस यो कम्पोज राम्रो छ, तर तपाईँको जुन यो स्टोरीमा म खासै सहमत भएन, किनभने यसले चाहिँ एकदमै नराम्रो नेगेटिभ प्रभाव पार्छ हाम्रो समाजमा। यस्ता स्टोरीहरू खासै नबनाउनु होला। मायामा परित्याग गर्नु राम्रो होइन के, होइन र? आफ्नो मायालाई अमर बनाउने कोसिस गर्नुपर्छ। आफ्नो प्रेमिकाको लागि केही गरेर देखाउनु पर्छ, न कि हामीले एउटा प्रेमिका गुमाएको सट्टामा आफू आफ्नो ज्यान परित्याग गर्नु it's not a good. So overall दामी छ performance, all the best.
Vivash sir,
Srija नानी सुपर, राम्रो छ। रुमभित्र डान्स गरे पनि बहिनीले राम्रो गरेछ, मलाई राम्रो लाग्यो। तोर लागि लेनु जनम एकदम राम्रो छ यसमा। जे होस्, तर गानामा के छ भनेपछि तोरो लागि लेनु जनम अलिकति सोलो बिटको हो, लभ सङ हो यो। लभ सङमा अलिकति तिमीले अलिकति डान्स त्यसमा पुरै डान्स मात्र हाले जस्तो गरेको छौ। त्यसमा चाहिँ कुनै कुनै ठाउँमा एकदमै अभिनय गरिदिएको भए, सोलो मोसनमा अलिकति राम्रो गरिदिएको भए अझै राम्रो हुन्थ्यो। तिमीले डान्समै पुरै गरेछौ। जे होस्, राम्रै गर्न खोजिरहेको छ, राम्रो छ, मलाई राम्रो लाग्यो। र लास्टमा तिमीले अब इन्डिङको बेला जुन उ गरेछौ नि, झ्याप्प ढलेछौ नि, मलाई त्यो एकदमै राम्रो लाग्यो है त। एकदम राम्रो छ त्यो, मलाई एकदमै एकदम टच भयो मेरो उसमा, मुटुमा, दिलमा, खुसी लाग्यो मलाई। राम्रै हुँदै जाऊ, सधैँ प्रगति गर्दै जाऊ आउने दिनहरूमा मेरो तर्फबाट। ल, गुड लक।
सुनिता म्याम, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
सृजा चौधरीको चाहिँ डान्स पनि स्लो छ, यसमा चाहिँ जस्तै सङ त्यस्तै छ नि, डान्स पनि त्यस्तै गर्नुभएको छ। उहाँको चाहिँ जस्तै लिपसिङहरू पनि ठिकै भएको छ। ड्रेसअप चाहिँ मलाई राम्रो लाग्यो है, कल्चर ड्रेसअप गर्नुभएको छ, पुरै यसमा चाहिँ एक्टिङ गर्नुभएको छ, एक्सप्रेसन सबै राम्रो छ है। ल बेस्ट अफ लक है।
र त्यसै गरी हाम्रो वीर सरको टिमबाट आउँदै हुनुहुन्छ काला बन्जरको बासी फुलकुमारी चौधरीज्यू।
चोलिया हमर बड़ा टाइट होबे, जब से चढ़ली हमर में जवानी, अपने मने हमर चोलिया फटे, जब से कर लिया त्या मन मानी। या राजा सिबे टिपनी लाके हम रानी। या या राजा शिव टिप मिला के हम बनी जेबो तोर रानी। जब से चढ़ली जवानी हमर में नींद ने लागे से राती, कुन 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 सपना देख छिन धस धस करस छाती। जब से चढ़ली जवानी हमर में नींद ने लागस राती, कुन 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 सपना देख छिन धस धस करस छाती। ई पको पको सिरमा लागे हो राजा, ई पको पको सिरमा लागे जे छिन हमें थाकी, हाय जे छिन हमें थाकी। या या राजा जाके क्या पिविग हम बनी जेबू तोर रानी। या या राजा जाके क्या पिविग हम बनी जेबू तोर रानी।
चौसे देख्नु।
सुरेश सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
फुलकुमारी, मलाई त यस्तो लाग्यो कि गब्बरले बसन्ती नाच तँ भने जस्तो लाग्यो है, होइन? सोले फिल्मको बसन्ती चाहिँ बोतलको टुक्रामा नाच्छन्, तिमी त गिटी नै गिटी भएको ठाउँमा नाच्यौ, गब्बर सब्बर त थिएन नि वरिपरि होइन? अब अहिलेको जमानामा के छ भने जुत्ता र चप्पल नलाइकन प्रायः जसोहरू हिँड्दैन होइन? तिमीलाई कति गाह्रो छ भन्ने कुरा हामीले देखिरहेछौँ, अब अरूले पनि देखिरहेछ होइन? तिमी त्यस्तो सानो सानो गिटीमा नाचिरहेछ, तिमीलाई कति त्यो पीडा भइरह होला, दुखिरह होला, तर तिमीले त्यो चिज प्रयास गरिरहेछौ कि मलाई दुखेको छैन है भनेर। त्यस कारणले गर्दा तिमी घुम्दाखेरि पनि कहिलेकाहीँ अल्झिन खोजिरहेछ, कन्ट्रोल भइरहेको छैन, खुट्टा देखेपछि कसले कन्ट्रोल हुन्छ होइन? त्यस कारण अबदेखि यस्तो ठाउँमा नाच्नु जुन चिज चाहिँ आफूलाई कम्फर्टेबल होस्, जुन ठाउँमा आफूलाई कम्फर्टेबल होस्, त्यो हिसाबले गर्दा तिम्रो चाहिँ डान्सहरूमा जति चिज आउनु पर्ने थियो आइरहेको छैन। तिमी एकदम ए ए ए अता अयेबा उयेबा गरे जस्तो देखिएछ है। तिमी कोसिस गरेको छौ, एक्सप्रेसन ल्याउन कोसिस गरिरहेको छौ, स्टेप क्लियर गर्न कोसिस गरिरहेको छौ, तर दुखिरहेको छ तिमीलाई है। अबदेखि यस्तो कुराहरू ध्यान दिनु। मेरो मुखबाट के आउनु पऱ्यो त? माजा है, माजा सुन्ने, माजा। All the best.
Vivek sir,
Phulkumari Chaudhary, super फुलकुमारीजी, एकदमै राम्रो छ डान्स। मेरो विचारमा तपाईँसँग डान्स गर्ने जुन कला छ त्यो एकदमै राम्रो लाग्यो मलाई। अनि तपाईँको मलाई एक्सप्रेसन राम्रो लाग्छ, डान्सभन्दा पनि एक्सप्रेसन राम्रो लाग्छ। एकदम ओभर छ नि तपाईँको मुखको उदन छ नि, पुरा दिइरहेको छ नि, एकदम राम्रो लाग्यो मलाई। तर त्यसमा के छ भनेपछि तपाईँले अब डान्स गर्नुभएको छ त्यो ठाउँमा पछाडि ब्याकग्राउन्ड बच्चाहरू डुग्रिरहेछन्, त्यसमा अलिकति ध्यान दिनु होला। अनि जुन साउन्ड सिस्टम छ, साउन्ड सिस्टम पनि देखिरहेछ, त्यो अझै अगाडि राखेको भए राम्रो हुन्थ्यो, क्यामेराको नजिक राखेको भए राम्रो हुन्थ्यो। तर राम्रो छ, प्रगति गर्दै जानुहोस्। मेरो तर्फबाट तपाईँलाई गुड लक।
सुनिता म्याम, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
फुलकुमारी चौधरी, नाम पनि फुलकुमारी है, डान्स पनि त्यस्तै टाइपको आइटम टाइपको छ। उहाँको चाहिँ जस्तै त्यो डान्समा चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ जस्तै बच्चाहरू दौडिरहेको छ नि त, त्यो चाहिँ राम्रो देखिएको छैन। त्यसपछि साउन्डहरू पनि अगाडि देखिरहेछ, अनि के अरे स्टेपहरू पनि सेम सेम देखिरहेको छ। त्यसमा चाहिँ त्यही नै कमजोरी छ, अरू त सबै ठिकै छ। अब लिपसिङहरू एक्सप्रेसनहरू राम्रै भएको छ। ल गुड लक है।
वीर सर, एनी कमेन्ट के भन्न चाहनुहुन्छ तपाईँ?
फुलकुमारी चौधरी, तपाईँ एकदमै इनर्जेटिक तरिकाले डान्स गर्नुहुन्छ, पहिलाको भन्दा केही बेटर नै गर्नु भएको छ। तर जुन तपाईँको घुम्ने स्टाइल छ एकदमै कमालको छ, एकदमै मन पर्यो मलाई। र तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँ स्टेपहरूमा धेरै ध्यान दिनुहोला। त्यही त्यही स्टेपहरू रिपिट देखिरहेको छ, सेम सेम स्टेपहरू लागिरहेको छ। सो नेक्स्ट टाइममा चाहिँ एकदमै ध्यान दिएर कम्पोज गर्नुहोला भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु। Overall very good dancer Phulkumariji.
र त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो श्रीनिवास सरको टिमबाट बर्दियाको बासी यमुना चौधरीज्यू।
यानी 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 रे, हमर लगता जल्दी से यानी रे। हो यानी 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 रे, हमर लगता जल्दी से यानी रे। यानी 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 रे, हमर लगता जल्दी से यानी रे। त्या हमर राजा हमर राजा हमर राजा, हम तोर रानी रे, हम तोर रानी रे, हम तोर रानी रे, हम तोर रानी रे। यानी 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 रे, हमर लगता जल्दी से यानी रे। बोले लगना नहीं लगतो रे छोड़ा तोरा फीस, एक बेर बोले के I love you दे दे हमरा किस। हो बोले लगना नहीं लगतो रे छोड़ा तोरा फीस, एक बेर बोले के I love you दे दे हमरा किस। हाथ पकड़ के आपन लगता तान, हमें प्रीति जिंटा ते सलमान खान। हाथ पकड़ के आपन लगता तान, हमें प्रीति जिंटा ते सलमान खान। हो सलमान खान, सलमान खान। देख हमर जवानी रे, हमर लगता जल्दी से आनी रे। हो देख हमर जवानी रे, हमर लगता जल्दी से आनी रे। त्या हमर राजा हमर राजा हमर राजा, हम तोर रानी रे, हम तोर रानी रे, हम तोर रानी रे, रानी रे तोर रानी रे। हमर गलती भए गेली ले कहचुन हम सॉरी, माफ करी दे हमरा नहीं त जे ओ हम मोरी।
विवश सर।
यमुनाजीको डान्स पनि राम्रो छ। उहाँको सुरुबाटै छतमाथि गर्ने ऊ छ, के अरे बानी छ। ठाउँले गर्दा पनि हुनसक्छ, अब बाहिर घरभन्दा बाहिर भएर पनि हुनसक्छ, तर राम्रो छ। हेर्दाखेरि डान्स एकदम राम्रो छ। सुरुमा जो तपाईँले बसेर ट्याङ ट्याक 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 हान्दै जानुभयो नि, अब के अरे इन्ट्री जो गर्नुभयो, इन्ट्री एकदमै राम्रो लाग्यो मलाई, एकदम राम्रो छ। गाना पनि एकदमै चुज गर्नुभएको रहेछ, राम्रो छ गाना। तर त्यसमा के छ भनेपछि तपाईँको 55 सेकेन्डमा मिस्टेक भएको केटाले गर्ने बेला न न न न न न न न त्यो भन्छ नि, जुन म्युजिक छ नि केटाको बेलाको, त्यसमा तपाईँले उ गर्नुभएको छ, मिस्टेक गर्नुभएको छ, लिपसिङ पुरा दिनुभएको छ। हामीले के गर्नुपर्छ भनेपछि अब डान्स गर्ने बेला जस्तै लेडिजको उसमा तपाईँले गर्नुभएको छ भनेपछि जेन्ट्सको बेला तपाईँले एकदम हावभाव दिनुहोस्, मजाले एक्सप्रेसनहरू दिनुहोस्, केही हल्का नक्कल गरे जस्तो गर्नुहोस्, त्यो सुहाउँछ। या डान्सै गरिदिनुहोस् न, डान्स बिट छ भने केटीको बेला केटाले गाएको बेला डान्स छ भने डान्सै गरिदिनुहोस्, मजाले हाँसेर डान्स गरिदिनुहोस्, त्यसमा अझै राम्रो देखिन्छ। तर लिपसिङ दिनुहुन्न, किनकि जेन्ट्समा पनि लिपसिङ छ, लेडिजकोमा पनि लिपसिङ छ भनेपछि त्यति मजा आउन्न हामीलाई। त्यसैले आउने दिनहरूमा एकदमै ध्यान दिनुहोला भन्न चाहन्छु। बेस्ट अफ लक है त।
सुनिता म्याम, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
यमुना चौधरीको उहाँको चाहिँ अब गीत चाहिँ के अरे कल्चर जस्तो छ है। उहाँको चाहिँ स्टेपहरू चाहिँ अलिक हिपहप टाइपको छ नि त, जस्तै हामीले चाहिँ आउट अफ उसमा गर्छौँ नि त, जस्तै के अरे मोडर्न टाइपमा डान्स गर्छौँ नि, त्यही अनुसारको छ कि उहाँको चाहिँ स्टेपहरू चाहिँ। त्यसमा चाहिँ उहाँको चाहिँ कमजोरी देखिएको छ है स्टेपहरूमा। त्यसपछि खुलेर डान्स गर्नु भएको छैन उहाँले चाहिँ, त्यसमै चाहिँ उहाँले चाहिँ अलि विचार गरेर डान्स गर्नुपर्छ है। ल गुड लक है।
वीर सर, एनी कमेन्ट के भन्न चाहनुहुन्छ तपाईँ?
यमुना चौधरीजी, जुन जुनुनको साथ तपाईँले फर्स्ट एपिसोडमा गर्नुभएको थियो त्यो जुनुन मैले यसमा देखेँ है। त्योभन्दा एक स्टेप तपाईँले डाउन हुनुभएको छ। I don't know why, but तपाईँको डान्सले त्यही भनिरहेको छ। डिसिप्लिनको कुरा गर्दाखेरि फर्स्ट अफ अल आउँदाखेरि हामीले कम्तीमा नमस्ते चाहिँ गर्नुपर्छ। स्टार्टिङ नगरे पनि इन्डिङमा त कम्तीमा नमस्ते गर्नु पर्यो है। राम्रो छ, तपाईँ डान्सर राम्रो गर्नुहुन्छ, कोरियोग्राफी चाहिँ भएन खासै है, एकदमै सिम्पल भयो ओभरअल। ओके, रिजल्टको लागि वेट गर्नु होला। Good luck.
Suresh sir, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
यमुना, तिम्रो जुन स्टार्टिङ छ नि, जुन तिमी स्विङ गर्छ त्यो एकदम मनलाई त्यस्तो राम्रो है। डान्समा के छ भने सुरुदेखि नै तिमी अलिक एक्टिभ हुनु पर्यो। त्यसपछि तिमी 1 2 3 4 5 6 7 8 पछि फेरि तिमी बल्ल तिम्रो मुखमा स्माइल छ, मतलब तिमी बल्ल फर्ममा आयो। सुरुदेखि त्यो चिज चाहिन्छ, सुरुदेखि नै एनर्जेटिक चाहिन्छ। तर तिमीले एउटा कल्चर ड्रेस लाएर एउटा थारु पहिरनमा जब तिमी मोडर्न गर्छौ, मलाई के लाग्यो भने ओ केटीलाई के एक्स्ट्रा गर्छ कि थारु ड्रेसमा मोडर्न डान्स, खुसी भइहाल्यो। तर बिचबिचमा तिमी क्यारेक्टर छोड्दै गयो, तिम्रो कता कता बिग्रिँदै गयो। पहिलाभन्दा सुधारेको छ, जस्तै तिमीले 1 2 3 मा छोड्थ्यौ, 1 2 मात्र हुन्थ्यो, अब अहिले चाहिँ 1 2 3 4 नै गरेको छु, कुनै कुनै ठाउँमा मात्रै 1 2 3 मात्रै भएको है। नत्र भने तिमीले यो कुरा चाहिँ सुधार्यो। अब एनर्जी चाहिँ पुगेछ, एनर्जी पुऱ्याउनु पर्छ, किनकि तिमी डेन्जर जोनमा थियौ, च्यालेन्ज हो होइन, च्यालेन्जलाई स्वीकार्नु अनि हार्डको जित्ने भनेको बाजीगर थियो, बुझ्यो नि? बाजीगर बन्नलाई जित्नुपर्छ, बुझ्यो? All the best.
र अब हाम्रो सुरेश सरको टिमबाट आउँदै हुनुहुन्छ बर्दियाको बासी मिस्टर यमन चौधरीज्यू।
के बना दिल को तोरा जान लखन सुनरी,
के पिन्हे दिल को तोरा नौ रंग के हाथा में चूड़ी।
नाच के छम छम,
बोला छै हमरा क्याम,
नाच के छम छम,
बोला छै हमरा क्याम।
पिन्ही के टांग में झालर पायल पैरी।
थारू के दिल में घर बनावे सजावे ये मागी। हो थारू के मन में लीला रास रचावे ली मांगी। हम नाचो छम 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 छम, चूड़ी बोलছি खन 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 खन। हम नाचो छम छम, चूड़ी बोलছি खन खन। ढोल मृदंग भी कहছি सुन
तोरा चालखन सुनरी।
माघी के उमंग से है नी चाल खान सुन रे।
एली हो एली माघी दौड़ी भागी के संदेश बोकी के खुशी के।
एली हो माघी खुशी के पावन मिली जुली के मनावम। ओ एली हो माघी खुशी के पावन मिली जुली के मनावम। माघ महीना के पावन दिन खुशी के रंग में सो थारू रंगीन।
Bir sir, any comment के भन्न चाहनुहुन्छ तपाईँ?
यमन चौधरीजी, हजुरको पर्फर्मेन्स समग्र रूपमा एकदमै राम्रो छ। फर्स्ट एपिसोडभन्दा यो सेकेन्ड एपिसोडमा एकदमै राम्रो गर्नुभएको छ। मलाई लागेको थियो अब सेकेन्ड एपिसोडमा चाहिँ यही ताल हो भने चाहिँ काम छैन भन्ने सोचिरहेको थिएँ। अहिले चाहिँ तपाईँ जुन जुनुनको साथ, जुन एक्सप्रेसनको साथ, जुन गानामा सङमा डुबेर डान्स गर्नुभएको छ एकदमै राम्रो छ। र तपाईँले ध्यान के दिनुपर्छ भन्दाखेरि डान्स गर्दाखेरि स्टेपहरू चाहिँ एकदमै अबदेखि लेभल चाहिँ बढाउनु, स्टेपको लेभल बढाउनुपर्छ भन्ने चाहिँ म देखिरहेको छु। नेक्स्ट लेभलमा तपाईँ जानुभयो भने त्यो चाहिँ गर्नुहोला। ओभरअल एकदमै राम्रो छ, एक्सप्रेसन वाउ छ, डुबेर काम गर्नुभएको छ तपाईँले सङमा। Thank you.
Vivek sir,
Yaman Chaudhary, Yaman बहिनीको पनि राम्रो छ डान्स, राम्रो लाग्यो मलाई। एकदमै सबैले राम्रै गर्न खोजेको हुन्छ, तर चाहिँ हामीले सबै चिज हेर्नुपर्छ त्यसमा, गाना कस्तो छ, गाना कस्तो बगिरहेछ, त्यसमा अडियन्सले कस्तो दिइरहेछ, पर्फर्मेन्स कस्तो दिइरहेछ, त्यो सबै हामी हेर्नुपर्छ। यमन बहिनीको डान्स राम्रो छ, तर ऊ एक्सप्रेसन पनि राम्रो छ। तर मेरो उसमा के छ भने चाहिँ उहाँलाई सुझाव के छ भने चाहिँ अब गाना अलिकति मलाई लाग्यो अलिकति आइडल के अरे के भन्छ गाना डान्सिङ पाराको या अलि ग्ल्यामर पाराको पनि छ गाना सुन्दाखेरि होइन, त्यस्तै खालको गाना छ कि यसमा। त्यही हुनाले आधुनिक गाना हो यो, आधुनिक गानामा अलिकति कल्चर ड्रेस अलिकति म्याच नभए जस्तो मलाई लाग्यो। बाँकी त राम्रो छ, नेक्स्ट टाइम राम्रो गर्नुहोला म भन्न चाहन्छु। अनि त्यही हो, सबभन्दा पनि गाना जस्तो गाना छ गाना अनुसार तपाईँहरूले ऊ ड्रेसअप लाउन खोज्नुहोला। सबैलाई म त्यही भन्न चाहन्छु, आउने दिनहरूमा गल्ती नहोस् है। Good luck.
Suresh sir, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
यमन, जुन किसिमको तिमीले गीत चुज गर्यौ होइन, एउटा माघीको कुरा निक्लेछ, फागुको कुरा निक्लेछ, समग्र फेस्टिभलको कुरा निक्लेछ, जुन खुसी छ, जुन खुसी हुनुपर्ने त्यो कता कता तिमीमा देखिएन। ठिक छ, बेला बेलामा तिमी खुसी छौ, यति धेरै खुसी छौ कि केटामा पनि लिपसिङ गरिदिरहेको, त्यसमा कुनै माइने हुँदैन। तिमीले चाहे केटाको गीत गाऊ चाहे केटीको गीत गाऊ, त्यसमा हामीलाई कुनै पनि मतलब लाग्दैन। तर मतलब कहाँनिर हुन्छ भन्दाखेरि जब तिम्रो खुसी चिप्लिन्छ नि त्यहाँनिर मतलब हुन्छ। खुसीको गीत छ, खिस हाँसिरहेको छु, फेरि हाँस्न छोड्छु, त्यस्तो मजा लाग्छ है। अनि अर्को कुरो, तिम्रो डान्सको लेभल जुन छ बढिरहेको छैन है। तिम्रो डान्सको लेभल एनर्जी जुन छ आउनु पनि बढिरहेको छैन, त्यो एकनासको भइरहेको छ। तिम्रो कम्पोज राम्रो छ, तिमी यति राम्रो ड्रेसमा यति राम्रो देखिएछ होइन, ड्रेस एकदमै सुहाएको छ तिमीलाई, राम्रो छ, तिम्रो गीत पनि राम्रो चुज गर्यो। र तिमी बुझ, के बुझ भन्दाखेरि तिमी एउटा डेन्जर जोनमा हो। डेन्जर जोन भनेको च्यालेन्जिङ जोनमा छौ।
च्यालेन्ज स्वीकारे हो नि, वास्तवमा च्यालेन्ज स्वीकारेर अरूलाई जित्छु भनेर आउनु भयो कि मेरो के कारणले डेन्जर जोनमा परेको रहेछ, यो कारणले भनेपछि त खोज्नुपर्छ। तिमीसँग भिडियो थियो भने तिमीसँग त्यो भिडियो भएपछि त्यो आफ्नो कारण खोजेर त्योभन्दा एक्स्ट्रा गर्ने, किन अब त तिम्रो एक्स्ट्रा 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 बढ्दै बढ्दै जान्छ होइन, डान्सको लेभल बढ्दै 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 जान्छ, हाई हाई हुँदै जान्छ, जति पनि नराम्रो केटा फिल्टर हुँदै जान्छ। अब आउने भनेको राम्रो राम्रो मात्र हो, तिनीहरूसँग तिम्रो च्यालेन्ज हो। बुझ्यौ? All the best.
र त्यसै गरी हाम्रो वीर सरको टिमबाट आफ्नो धमाकेदार प्रस्तुतिका साथ आउँदै हुनुहुन्छ कैलालीका बासी साइरस लक्कीज्यू।
हवा में उड़ले एकर दिल साला के संगे संगे, हवा में उड़ले एकर दिल साला के संगे संगे।
हवा में उड़ले हमर दिल साला के संगे संगे।
तोर दिल से मिले हमर दिल धड़कन के संगे संगे।
हाँ तोर दिल से मिले हमर दिल धड़कन के संगे संगे।
गाला में सोचू तोर दिल, गाला में सोचू तोर दिल, लाली के संगे संगे, लाली के संगे संगे।
हवा में उड़ले हमर दिल साला के संगे संगे।
देखे देखे सुनरी छौड़ी केना असल छी, देखे देखे सुनरी छौड़ी केना असल छी। मन कर छी तोरा कन्या बनाऊ, दिल दे के तोरा छाती से लगाऊ। मन कर छी तोरा कन्या बनाऊ, दिल दे के तोरा छाती से लगाऊ। बहुत प्यार करू, बहुत प्यार करू, बहुत प्यार करू, बहुत प्यार करू।
हवा में उड़ले हमर दिल साला के संगे संगे। हाँ तोर दिल से मिले हमर दिल धड़कन के संगे संगे।
सुरेश सर, तपाईलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
साइरस, तिमी एउटा राम्रो डान्सर हो होइन, तिम्रो स्टाइल आफ्नै छ, तिम्रो हरेक त्यो बिटहरूको जुन टेक्निक छ त्यो टेक्निक तिम्रो राम्रो छ। होला अलिअलि फिनिसिङ चाहिँ छैन, अझै प्र्याक्टिस चाहिँ गर्नुपर्छ, तर पनि तिम्रो जुन टेक्निक छ डिफ्रेन्ट छ, मतलब हेर्दाखेरि राम्रो लाग्छ हामीलाई होइन। तिम्रो जुन हिपहपको जुन फर्ममा छ, तिम्रो ब्रेकहरू गरिरहेको छौ, लगभग लगभग सबै स्टेपहरू तिम्रो चाहिँ एक खालको चाहिँ जुन किसिमको तिमीले बोलमा जुन स्टेपहरू गर्छौ त्यो सबै ठिक छ, तर धेरै दुई तिन ठाउँमा रिपिटहरू भइरहेको छ स्टेपहरू होइन, त्यो चाहिँ नआइदिए राम्रो हुन्थ्यो, किनभने कम्पिटिसन हो, त्यो सकेसम्म न्यू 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 स्टेपहरू नै जानु पऱ्यो, रिपिट स्टेपहरू मजा लाग्दैन। फेरि हेर्दै गयो त्यो चिज रिपिट आउँदाखेरि के हुन्छ भने मजा किरकिरा हुन्छ कि होइन। त्यस कारणले गर्दाखेरि मजा किरकिरा नहोस्। र अर्को कुरो साइरसले ध्यान दिनुपर्ने, अब यदि अर्को सोमा गयो भने तिमीले चाहिँ अरू कुनै फर्ममा गएर होइन अरू स्वाद चेन्ज गरिदेऊ र तिम्रो जुन ड्रेस छ त्यो ड्रेस पनि चेन्ज गरिदेऊ होइन। त्यो अघिल्लो पनि लगभग यस्तै ड्रेस थियो, हाफ प्यान्टमै थियो तिमी होइन, अहिले पनि हाफ प्यान्टमै छौ। हामीले के लाग्छ भने त्यो same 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 आयो कि भन्ने एउटा भ्रम एउटा पैदा हुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चिजमा पनि ध्यान दिऊ होइन। लगभग ओभरअल त तिम्रो डान्स चाहिँ मलाई चाहिँ मजा लाग्यो है त। All best.
Sunita ma'am, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
लक्की उहाँको चाहिँ डान्स चाहिँ हिपहप टाइपको छ है। त्यहाँ चाहिँ कल्चर सङ छ है, त्यसमा चाहिँ अब केटीको लिपसिङमा चाहिँ आफै लिपसिङ दिइराख्नु भएको छ, उहाँको कमजोरी चाहिँ त्यही छ। अनि ड्रेसअप पनि खासै मिलेको छैन है। उहाँको चाहिँ अब लास्टमा चाहिँ अब त्यो डान्स नगरिकन यत्तिकै जानु भएको छ। उहाँको एक्सप्रेसन खासै राम्रो छैन। ल आगामी दिनमा पनि अझै प्र्याक्टिस गरेर आउनु होला। ल good luck.
Beer sir, any comment के भन्न चाहनुहुन्छ तपाईँ?
Cyrus Rana from Dhangadi. Cyrus भाइको डान्स एनर्जेटिक छ, एक्सप्रेसन राम्रो छ, कन्फिडेन्सको साथमा, एटिट्युडको साथमा, जुन जुनुनको साथमा तपाईँ डान्स गर्नुहुन्छ एकदमै हेर्न रमणीय लाग्छ है। सो एउटा चिज तपाईँमा मैले चाहिँ देखेन, जुन धेरै साथीहरूलाई भनिसकेको छु, तपाईँमा पनि डिसिप्लिन भन्ने कुरो देखेन है। तपाईँ स्वतः आउनुहुन्छ, स्वतः फेरि आफ्नै टावलमा गइहाल्नुहुन्छ है, त्यो होइन। एउटा डान्सरमा हुनुपर्ने मेन गुण भनेको डी फर डिसिप्लिन हुनु जरुरी छ। यसलाई चाहिँ नेक्स्ट राउन्डमा चाहिँ एकदमै ध्यान दिनु होला। Overall very good dancer Cyrus Rana भाइ। Okay, good luck.
Vivas sir?
Wow, super dance त सुपर छ, एकदमै राम्रो छ डान्स पनि। अब पहिलेदेखि करस भएको राम्रै आएको हो। तर मिस्टेक के छ भनेपछि भाइ, के अरे सबैले हेर्ने कुरा हो, सबैले जज गर्ने कुरो हो। यसमा हामीले के हो भनेपछि हामीले एकदमै पोइन्ट टु पोइन्ट हामी गल्तीहरू हेर्छौँ कि यसमा, त्यो माइन्ड नगर्नु होला। दर्शकबिनहरू पनि जो हेरिराख्नु भएको छ माइन्ड नगर्नु होला। तर के हो भनेपछि हाम्रो यो डान्सिङ अनलाइन डान्स स्टार हो हाम्रो, किनकि कम्पिटिसन हो। यो कम्पिटिसनमा अलिकति हामीले थोरै थोरै अलिकति सानो सानो गल्ती पनि हामीले हेर्नुपर्छ। त्यसमा चाहिँ के छ भनेपछि अब भाइको पुरै लेडिजको बेला पुरै गाना गाइदिइरहेछ, जेन्ट्सको पनि गाना पुरै गाइदिइरहेछ। त्यस्तो गल्ती गर्नुहुन्न कहिले पनि डान्सरले, किनकि डान्स गरिरहेछ भनेपछि डान्स जेन्ट्सको बेला अब लेडिजको बेला डान्स बरु गर्दै जाऊँ न, डान्स गर्दै गर्नु केही हुन्न, मिस्टेक हुन्न। बरु डान्सै नगरे पनि मजाले यो गरिदियो, यो गरिदियो, यो गरिदियो, पुरै हुन्छ, मिस्टेक देखिने त्यसमा के। जब लेडिजले गीत गाएको छ त्यस्तो बेला त्यो स्टेपहरू गर्दा राम्रो हुन्छ। अब लेडिजले पुरै गाएको छ, लेडिज गाएको बेला पनि पुरा गीत गाएर नाचिरहेछ, जेन्ट्सले गाएको बेला पनि गीत गाएर नाचिरहेछ, त्यो त्यति मजा आउन्न हामीलाई। त्यसैले अब आउने दिनहरूमा अझै सुधार गर्नुहोला भन्न चाहन्छु म। तपाईँ राम्रो डान्सर हो, किनकि तपाईँलाई हामी के अरे गुमाउन चाहन्नौँ। मलाई खुसी लाग्छ यति थारु चौधरी के अरे डान्सरहरू यतिसम्म पुग्नु भएको छ। एकदमै हाम्रो बेला त्यस्तो थिएन, एकदमै नरम नरम डान्स थियो। अहिले त हिपहप सिपहप आएको छ, सबै आएको छ। खुसी लाग्छ त्यति प्रगति गरेको देखेर। तर चाहिँ के हुन्छ भनेपछि सानो सानो कुरोमा पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ, किनकि तपाईँहरूको सानै कुराले तपाईँहरू फालिन सक्नुहुन्छ कि होइन। त्यसैको लागि अब पुरै तयारी हुनु, अनि डान्समा आउनु, अनि सबै अलिकति तपाईँहरूको कोचरहरू हुनुहुन्छ र कोचरलाई सोध्ने बरु के कस्तो छ, कोचरको सहायता पनि लिनुपर्छ हामीले के, त्यसमा के गल्ती छ। अब लेडिजको बेला पुरा तपाईँले गीत गाइदिइराख्नु भएको छ। हाम्रो अब उसमा त कलाकारमा के हुन्छ भनेपछि म्युजिक भिडियो जस्तै गर्ने बेला लेडिजको बेला गीत गाउन मिल्दैन हामीले, किनकि पुरा हावभाव गऱ्यो मजाले, त्यो गर्दै पुग्छ। तर यसमा त तपाईँको रियालिटी पुरा रियालिटी जे गर्नुभएको छ त्यो देखिन्छ, हामी त्यो एडिट गर्न मिल्दैन हामीले। त्यसैले एकदमै ध्यान दिनुपर्ने कुरो हो। आउने दिनहरूमा अझै राम्रो गर्नुहोला भन्न चाहन्छु म। मेरो तर्फबाट बेस्ट अफ लक।
र त्यसै गरी हाम्रो अर्को जजेस यानि कि सुनिता म्यामको टिमबाट आउँदै हुनुहुन्छ चितवनको बासी मिस काश्मीर चौधरीज्यू।
सर,
कस्मिक नानी राम्रो छ डान्स, राम्रो गरेको छ कस्मिक बहिनीले, पहिलाभन्दा अझै केही सुधार भएको छ डान्समा। रुमभित्र गरेको छ, जे होस् प्रपर्टिज पनि अलिकति युज गरेको छ, त्यो युज गरेको पनि राम्रो देखिएको छ। राम्रो भएको छ डान्स, तर अझै पनि हावभावमा अझै अलिकति निखार अझै ल्याउनु भयो भने अझै राम्रो हुन्थ्यो, ल्याइदिएको भए। तर राम्रो छ अहिले चाहिँ मैले एकदम राम्रो माने, गीत चाहिँ राम्रो माने। अनि तर डान्समा अलिकति सिम्पल तरिकाको डान्स छ तिम्रो, त्यसमा अलिकति अझै सुधार गर्नु, सायद गर्दा गर्दै मेरो विचारमा सायद गर्दा गर्दै अलिकति केही सिक्दै जान्छौ, राम्रो लाग्यो मलाई। अरू बाँकी चाहिँ होइन, आउने दिनहरूमा अझै राम्रो गर्नु है त नानु, best of luck.
Bir sir, any comment के भन्न चाहनुहुन्छ तपाईँ?
कास्मिक चौधरीजी, प्रपर्टिजहरू तपाईँले राम्रो युज गर्नुभएको छ, डान्स सिम्पल नै गर्नुभएको छ। यो कम्पिटिसन हो, यसमा अलि लेभलहरू बढाउने कोसिस गर्नुपर्छ है नानी कास्मिक। र एउटा मैले नबुझेको कुरा के हो भन्दाखेरि तपाईँले साइडमा जुन ढकिया राखेको छ, ढकियाबाट के निकालिराख्नु भएको छ कि या बिउ रोपिराख्नु भएको छ या काटेर के त्यो त्यसमा राखिराख्नु भएको छ, त्यो चाहिँ मैले बुझेन है। सो समग्र रूपमा तपाईँको डान्स राम्रो छ, लेभल चाहिँ तपाईँले चाहिँ बढाउनुपर्छ अझै। अब यो कम्पिटिसन हो, अझै लेभललाई चाहिँ एकदमै इन्क्रिज गर्नुपर्ने देखिरहेको छ। Overall good luck.
Suresh sir, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
कस्मिक मुख धोएर सिँगार पटार गरेर घाँस काट्ने डालो बोकेर बोयफ्रेन्डलाई कल्पना गर्दै घाँस काट्दै होइन, मतलब घाँस काट्ने बेला पनि बोयफ्रेन्डको सम्झना छ, त्यसलाई पाउँ भनेर तिमीले पूजा गर्छौ, के के गर्दैनौ, सब थोक गर्छौ। पूजा गरेको थाली पनि तिमीले घुमाउँछौ होइन, त्यो थाली घुमाएको पनि राम्रो छ। घाँस काट्न गएको बेलामा त्यो घाँस काटेर देखायो पनि होइन, पूजा पनि गर्यौ। तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि लास्टमा तिमी त्यो घाँस काटेको डालो सुद्धा लिएर गएको भए अझ बेस्ट हुन्थ्यो होइन। एनर्जीहरू अलिअलि अझै कता कता फुस्किरहेको छ, जस्तै तिमीले फरक समाउने बेलामा अलिअलि फुस्किरहेको छ होइन स्टेपहरूमा, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो कुराहरू चाहिँ देखिनुहुन्न, तिम्रो कमजोरीहरू देखिनुहुन्न होइन, किनभने अब त टफ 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 आउँदैछ, सबलाई जित्नु पर्यो, सबलाई जित्न सक्यो भने पो तिमी विनर हुन्छौ त होइन। त्यस कारणले गर्दाखेरि च्यालेन्जिङ छ, अब तिमी च्यालेन्जिङ छौ, तिम्रो अगाडि सबभन्दा खतरनाक खतरनाक डान्सर छ, सोच कि मभन्दा सब खतरनाक छ भनेपछि त्यो खतरनाकलाई जित्न सक्नु नै त्यो एउटा विनर हो। त्यस कारणले गर्दाखेरि माजा सुन्नु पर्यो मेरो मुखबाट है त, अनि मात्र हुन्छ। All the best.
Sunita ma'am, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
कस्मिक चौधरी उहाँको चाहिँ अब रुममै डान्स गर्नुभएको छ है, उहाँले चाहिँ त्यति खुलेर डान्स गर्नुभएको छैन। उहाँको स्टेपहरू पनि खासै क्लियर छैन है, त्यसमा चाहिँ उहाँले ध्यान दिनु पर्यो है। एक्सप्रेसन पनि खासै राम्रो लागेन मलाई। अरू त ठिक ठिकै गर्नुभएको छ। आगामी दिनमा पनि अझै खुलेर डान्स गर्नु पर्यो। ल गुड लक है।
र अब आउँदै हुनुहुन्छ हाम्रो विवेक सरको टिमबाट बर्दियाको बासी मिस सम्झना कुस्मीज्यू।
लाग्यो त उहाँको पर्फर्मेन्स?
सम्झना, नसा, पावरको जवानी। साँच्चै भन्नुपर्दाखेरि तिम्रो डान्समा पावर छ। तिम्रो ओपनिङ जुन छ, स्टार्टिङ जुन, जब तिम्रो बैलीको जुन स्टेपले जब कम्मर हल्लाउँछौ नि, मा कसमले मनै हल्लिन्छ कि चाक भरिदिएँ म त। तिम्रो बेली बेस्ट छ है, तर कुनै कुनै ठाउँमा चाहिँ तिमीले के गर भने नसा अलिकति रक्सीको नसा जस्तो कुनै कुनै ठाउँमा गरेको छौ होइन, त्यो चाहिँ रक्सीको नसा होइन, जवानीको नसा हो। यो चाहिँ तिमीले अलिकति बुझाइदियो भए बेस्ट हुन्थ्यो होइन। तिमीले अलिकति रक्सीको नसा जस्तो गर्दै अलिकति मलाई मनमा लागेको कुरा हो, यो चाहिँ सुधार्दै भए गजब हुन्थ्यो। अर्को तिम्रो सुधार्नुपर्ने कुरा चाहिँ के छ भने तिम्रो ठाउँले गर्दा पनि होला कोठामा होइन, तिम्रो तिमी यसै लम्बो छौ, हात ठाउँ ठाउँमा पुगिरहेको छैन होइन, छुने बित्तिकै भित्ता छुने होला, त्यस कारण तिम्रो हात यसो मात्र भइरहेको छ कि खुल्नुपर्छ अनि पो डान्स खुलेको देखिन्छ होइन। र अर्को कुरो, सम्झना डान्सर मात्र होइन सिङ्गर पनि हो। मैले लाइभ गीत गाएको सुनेको छु है, तिम्रो मैले लाइभ भिडियो हेरेको छु फेसबुक लाइभ, तिमी एउटा सिङ्गर पनि रहेछ। ठिक छ, अल the best. तिम्रो डान्स भन्नै पर्छ मैले, मजा थियो।
बियर सर, एनी कमेन्ट के भन्न चाहनुहुन्छ तपाईँ?
सम्झना कुस्मीजी फ्रम राजापुर बर्दिया, एकदमै इनर्जेटिक। वाउ, तपाईँको ड्रेसले नै मान्छेलाई एकदमै एट्र्याक्सन बनाइदिएको छ जस्तो लागिरहेको छ मलाई। पक्कै पनि जुन तवरले तपाईँ ड्रेसअप गर्नुभएको छ त्यही तवरले तपाईँले डान्स पनि एकदमै जुनुनको साथ गर्नुभएको छ। प्रत्येक बेली तपाईँको वाउ है, तपाईँको बेली चाहिँ बवाल छ। र केही चिजहरू सानो चिज तपाईँले के भन्नु सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरि, तपाईँ डान्स गर्दाखेरि साइड साइडमा नहेर्नु होला। तपाईँको साइडमा भएको क्यामेराम्यान अथवा कोही अडियन्सहरू हुनुहुन्छ तिनीहरूलाई हेर्ने काम नगर्नुहोस्। तपाईँ क्यामेरालाई फोकस गर्नुहोस्, अडियन्सलाई फोकस गर्नुहोस्। गर्नुभयो भने एकदम बेटर हुन्छ। र जुन 22 सेकेन्डमा तपाईँले हातको जुन मुद्रा घुमेर जुन हातको मुद्रा यस्तो गर्नुभएको छ, खास एकदमै क्लियर देखिएको छैन है, एकदमै क्लियर हुनुपर्छ स्ट्रेट गरेर। Okay, overall very good dancer सम्झनाजी, good luck.
Sunita ma'am, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
सम्झना कुस्मीको चाहिँ यसमा चाहिँ अब बेली डान्स नै छ। उहाँको चाहिँ के अरे अब कम्मर हुन्छ नि, कम्मर त्यसो हल्लाउने चाहिँ एकदमै मन पर्यो कि मलाई। उहाँको स्टेपहरू सबै राम्रो छ, आइटम टाइपको छ, डान्स वाउ छ उहाँको चाहिँ। अब पुरै शरीर पनि त्यस्तै छ नि त, अब हल्लाउने टाइपको डान्स राम्रो गर्नुभएको छ। बेस्ट अफ लक है।
विवश सर,
सम्झना कुस्मी, वाउ सुपर्ब। यी सम्झना बाटी मनी ड्वाङ्गिल त दोस्रो का खाके नष्ट हो सम्झना, सारा ठरेन के तु त दिल लल्चा देबो कि का। एकदम मन परल सम्झनाको डान्स। अनि जुन ब्याकग्राउन्ड तुहाँ ब्याक साइड से तु इन्ट्री जौन लेला आटो पुरा बेली मर्ती एकदम मजा बा। तु मनैया जस्तो बाटो वस्तो गाना फे पैठो जे होस्, खुसी लागल, छलमल खलमल पुरा पुट्ठा टुटनास नस्लो, मजा बा, खुसी लागल। अनि तुहार अलिकति उसमा जो रुम के भित्र कर लाटो नि हुना त पानी उडिन तुहन के बहुत यहाँ बर्दै हमार पानी आयल रह, पानी के कारण से फिर तुहिन अलिकति अप्ठ्यारो लागल हुई, बाहिर नाच नहीं मिलल। तर चाहिँ अब भित्र नस्लो अन्धार हो गेल हल्का, ठाउँ छोट अनि अन्धार हो गेल तुहार, ओमना एकदम ध्यान दियो। राम्रो छ सम्झनाजीको, जे होस् राम्रो गर्नुभयो। म कहिले पहाडी कहिले चौधरीमा कहिले उसमा बोलिरहेको छु, त्यो माफ गर्नुहोला दर्शकवृन्द, किनकि धेरै साथीहरू थारू बोल्नु के अरे बुझ्नुहुन्न, अनि धेरै साथीहरू अब नेपाली त बुझ्नुहुन्छ होला। त्यसैले अब उहाँको एकदम डान्स राम्रो छ, जे होस् बेली हान्नु भएको छ, गाना पनि त्यस्तै पाउनु भएको छ, मान्छे पनि पातलो पातलो, गाना पनि त्यस्तै छ। जे होस् हामी प्रतिस्पर्धीको मन चाहिँ अब दुखाउनुहुन्न, राम्रो छ, मलाई राम्रो लाग्यो। हामी ध्यान दिनुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ। त्यसमा पनि अब कोठा अलिकति साँघुरो भयो उसको बहिनीको, साँघुरो भन्दा पनि अँध्यारो छ, यहाँबाट फेस अलिकति देखिया छैन। त्यसैले अब आइन्दा अरू दिनहरूमा अलिकति उ गर्नुहोला, सुधार गर्नुहोला है त सम्झना। Best of luck.
र त्यसै गरी अब आउँदै हुनुहुन्छ हाम्रो श्रीनिवास सरको टिमबाट चितवनको बासी मिस आशिका चौधरीज्यू।
खोल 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 खोल, असल से खोल, प्यार से खोल, रसे रसे खोल, पकड़ी के खोल, खोल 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 खोल। हे बोतल के झपना खोल, बोतल के झपना खोल, खोल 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 खोल। मजाले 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 आइटम के मजाले, आइटम के मजाले, मजाले मजाले मजाले, जवानी के मजाले, जवानी के मजाले। टेबल में बैठा के ठोरा में सटा के, टेबल में बैठा के ठोरा में सटा के, मजाले मजाले मजाले, रस के मजाले, हाय रस के मजाले।
तोर दारू में नशा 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 नशा, तोर नजर में नशा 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 नशा, तोर चाल में नशा, अंग अंग में नशा, नशाले नशाले नशाले, दारू के नशाले, दारू के नशाले।
खोल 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 खोल, असल से खोल, प्यार से खोल, रसे रसे खोल, पकड़ी के खोल, खोल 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 खोल। हे बोतल के झपना खोल, बोतल के झपना खोल, खोल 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 खोल।
बोतल के झपना खोल।
विवश सर।
आशिकाजी, वाउ सुपर, एकदमै राम्रो लाग्यो आशिकाजीको। पहिलाको डान्समा चाहिँ रुमको डान्स भएको थियो आशिकाको, एकदमै हँसिलो अनुहार, तर उसमा रुममा गरेको बेला त एकदमै सानो फुच्ची देखिरहेको थिएँ म, यसमा त एकदमै ठुलो देखेँ। कति चाँडै के अरे बढेको हो, राम्रो भएको छ जे होस्, डान्स सुपर्ब छ। खोल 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 भन्ने बेला एकदमै राम्रो छ, इन्ट्री एकदमै कपडा फालेको एकदमै राम्रो लाग्यो मलाई। र जो बिचमा तपाईँ गर्नुभएको छ नि, हल्का स्लिप भएर हल्का दिनुभएको छ नि, छाती हान्नु भएको छ नि, त्यो एकदमै राम्रो लाग्यो। तर तपाईँले अब उसमा कलर गरेर भिडियो पठाउनु भएको रहेछ, कलर अनि उसमा पनि डबिङ गरेर पठाउनु भएको रहेछ, आवाज पनि ठिकै छ त्यसमा, तर हामीलाई एकदमै ओरिजिनल चाहिएको खास गरी, तर केही छैन, नेक्स्ट टाइममा त्यस्तो नहोस्। एकदमै राम्रो छ, अरू एक्सपिरियन्स पनि राम्रो लाग्यो मलाई। तर स्टेप चाहिँ अलिकति ध्यान दिनु होला, स्टेप लगभग लगभग एउटै एउटै पर्न गएको छ स्टेप, अलिक स्टेपमा पनि अलिकति चेन्ज गर्ने प्रयास गर्नु होला है त। कतिपय मान्छेहरूले अब यो मान्छे ए स्टेप एउटै गरेको छ, जसले कस्तो कमेन्ट गरेको छ भन्ने कुरा गर्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। तर चाहिँ त्यसमा के छ भनेपछि स्टेपमा तपाईँको एउटै एउटै स्टेप गएको छ कि, त्यसमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा हो यो। नेक्स्ट टाइममा त्यस्तो गल्ती नहोस् है त। Good luck.
सुनिता म्याम, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स? उहाँको डान्स हेरौँ हेरौँ जस्तो लाग्यो कि लागेन त?
चाहिँ आशिका चौधरी उहाँको चाहिँ अब ब्याक साइडदेखि नै स्टार्ट गर्नु भएको छ, अनि बिचमा चाहिँ त्यो सर्ट खोल्नुहुन्छ नि, त्यो चाहिँ एकदम राम्रो लाग्यो। त्यसपछि त्यसमा चाहिँ सेम सेम स्टेप छ कि उहाँको कमजोरी चाहिँ त्यही नै हो। अब त सबै ठिक छ, एक्सप्रेसनहरू यताउता सबै राम्रो छ। ल बेस्ट अफ लक है।
सुरेश सर, तपाईँलाई कस्तो लाग्यो त उहाँको पर्फर्मेन्स?
आशिका, मजाले मजाले मजाले, मैले त मजाले तिम्रो डान्समा मजाले नाचेछौ है। तिम्रो ओपनिङ सुपर छ, अनि त्यसपछि त्यो खोल खोल त्यो ज्याकेट खोल्छौ त्यो सुपर छ है। त्यसपछि तिम्रो एटिट्युड त्यो पनि सुपर छ, तिम्रो इन्जोय गरिरहेको छ है। तिम्रो लगभग माजा छ, तिम्रो डान्स चाहिँ माजा छ। एक दुई ठाउँमा चाहिँ तिम्रो मैले कमजोरी भेटेँ, जस्तै खोल खोल भने चाहिँ हात खोलिरहेको छ, खोल खोल भनेपछि त खोल्नु त पऱ्यो नि एटलिस्ट होइन, हात खोल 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 त्यो त मजा आयो नि, खोल अलिक चाहिँ नि खोल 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 खोल्नु त पऱ्यो नि होइन। त्यस कारणले त त्यो खुल्नु पऱ्यो। सायद किन खुलेन भन्दाखेरि बिचमा गइसकेपछि तिम्रो एनर्जी खुलेको थिएन, लो हुँदै गएको, जुन किसिमको सुरुको एनर्जी तिम्रो हाई थियो पछि थाकेर होला लो हुँदै गयो। थाक्न चाहिँ पाइँदैन है, मजाले भन्ने अनि मजै नदिने त्यो त मजा भएन नि। तर पनि मैले मजा चाहिँ दिएँ है। तिम्रो डान्स राम्रो छ, माजा छ, All best.
Bir sir, any comment के भन्न चाहनुहुन्छ तपाईँ?
आशिका चौधरीजी, मलाई लाग्छ मलाई फर्स्ट एपिसोडमा मलाई लागिरहेको थियो अब यो खासै एक दुई एपिसोडसम्म जान्छ सोचिरहेको थिएँ है, तर यो एपिसोडमा तपाईँले एकदमै बेटर गरिदिनु भएको छ, धेरै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। पहिलाको भन्दा चाहिँ दुई स्टेप अगाडि भएर काम गर्नुभएको छ, एकदम खुसी लाग्यो। सो केही नयाँ दिनुभएको छ, एक्सप्रेसन बवाल दिनुभएको छ, इनर्जेटिक कन्फिडेन्स अनि नयाँ जुन गर्नुभएको छ, एउटा नि युज गरेर लेफ्ट राइट तपाईँले जुन गर्नुभएको छ त्यो स्टेप, बोतल कि चपनी भन्ने समथिङ के भन्छ है, त्यो चाहिँ एकदमै राम्रो हो के नयाँ केटी मान्छेले त्यति गर्नु भनेको एकदमै वाउ हो, एकदमै राम्रो। सो केही ठाउँमा तपाईँको लिपसिङहरू छुटेको छ, त्यसलाई ध्यान दिनुहोला। Overall very good.
So हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। तपाईँहरू हाम्रो साथ नछोड्नुहोला, हेर्न नबिर्सिनु, सेम डे सेम टाइम हामीसँग अवश्य जोडिनुहोला। यति भन्दै म कार्यक्रम सञ्चालिका हजुरहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।